हेलो फ्रेन्ड्स, आज हामी कम्प्लिट कन्फाउन्डिङको कन्सेप्ट, यहाँ एउटा इक्जाम्पल छ, यो इक्जाम्पलबाट जान्नेछौँ। कम्प्लिट कन्फाउन्डिङ इन 2 को पावर 3 डिजाइन। 2 को पावर 3 डिजाइन भनेपछि एटवटा ट्रिटमेन्ट हुने भयो, एटवटा ट्रिटमेन्ट। अब मैले यहाँ कम्प्लिट कन्फाउन्डिङमा एटवटा ट्रिटमेन्टलाई दुईवटा ब्लक बनाएर चार चारवटामा भाग गरेको छु है। फर्स्ट ब्लकमा चारवटा ट्रिटमेन्ट राखेको छु र सेकेन्ड ब्लकमा चारवटा ट्रिटमेन्ट राखेको छु। अब here ABC is completely confounded भनेको छ। एबिसीको इन्फर्मेसन हामीले replicate first, replicate second गर्दै गर्दै रेप्लिकेट आरसम्म छ। यो रेप्लिकेट आरसम्ममा कुनै पनिबाट पाउँदैनौँ भनेर भनेको छ। यहाँ हामीले कसरी थाहा हुन्छ त? यो रेप्लिका हेर्दाखेरि यसमा पनि एबिसी कन्फाउन्डेड छ, यसमा एबिसी, यसमा पनि एबिसी कन्फाउन्डेड छ भन्ने कसरी थाहा भयो त भन्दाखेरि यहाँ हेरौँ। त्यसको लागि पहिला के गर्ने भन्दा interaction effect of ABC हो नि यो, यसको फर्मुला लेख्ने के हुन्छ? ABC plus A plus B plus C minus 1 minus AB minus BC minus AC हुन्छ। अब यहाँ हेरौँ त, यो प्लस भएको के के छ, यहाँ प्लस भएको के के छ र माइनस भएको के के छ ट्रिटमेन्ट। प्लस भएको हाम्रो एबिसी छ, अर्को ए छ, अर्को बी छ, अर्को सी छ भने माइनस भएको के छ? 1 छ, एबी छ, बिसी छ, एसी छ। अब के हुन पर्यो, यो प्लस भएको एउटा ब्लकमा, माइनस भएको अर्को ब्लकमा, यो एउटा छुट्टै ब्लकमा, यो अर्को छुट्टै ब्लकमा हुन पर्यो है। यो एउटा छुट्टै ब्लकमा, यो छुट्टै ब्लकमा हुन पर्यो। छ कि नै हेरौँ त, एबिसी एबिसी, यो फर्स्ट रेप्लिकामा हेरौँ, एबिसी ए बी र सी हेरौँ त, सेकेन्ड ब्लकमा रहेछ एबिसी एबिसी, यो प्लस प्लस भएको जति एक ठाउँमा छ कि नै छ। अब माइनस भएको हेरौँ, 1 AB BC AC, 1 AB BC AC भनेपछि यो फर्स्ट रेप्लिकेटमा एबिसी कन्फाउन्डेड छ भन्ने थाहा भयो। अब सेकेन्डमा हेरौँ, सेकेन्डमा एबिसी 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 एबिबिसी, यो सेकेन्ड ब्लकभरि नै एबिसी एबिसी छ है। अब फर्स्ट ब्लकमा यो माइनस भएको हुन पर्यो है, माइनस भएको सबै हुन पर्यो। फेरि 1 AB BC AC, 1 AB BC AC भनेपछि यसमा पनि एबिसी कन्फाउन्डेड छ। अब यो रेप्लिकेट आरमा पनि हेरौँ, ब्लक वानमा हेरौँ, एबिसी एबिसी सबैको साइन एउटै हो कि नै? ABC ABC plus sign, plus sign भएको एउटा ब्लकमा भयो। अब यो टूमा माइनस साइन भएको यो ब्लकमा हुनु पर्यो, छ कि नै हेरौँ त, 1 AB BC AC, 1 AB BC AC हो। यसरी यो पनि एबिसी कन्फाउन्डेड भयो। मैले के गरेँ, इन्टरेक्सन इफेक्ट अफ एबिसीको यहाँ फर्मुला लेखेँ, लेखिसकेपछि यो प्लस साइन कुन कुन ट्रिटमेन्टमा छ त्यो लेखेँ र माइनस साइन कुन कुन ट्रिटमेन्टमा छ त्यो यहाँ लेखेँ। र यो प्लस भएको चाहिँ यो रेप्लिकेटमा हाम्रो दुईटा ब्लक हुन्छ, त्यसमध्ये के हुनु, प्लस भएको एउटा ब्लकमा हुनु पर्यो र माइनस भएको अर्को ब्लकमा हुनु पर्यो, छुट्टा छुट्टै हुनु पर्यो। यदि त्यस्तो छ भने यो एबिसी कन्फाउन्डेड भयो।